नमस्कार सम्पूर्णमा पढाइ सेवाको अनलाइन प्लेटफर्ममा सबैलाई स्वागत गर्न चाहन्छु। हामी आज पनि एजुकेसन फिडब्याक लिएर तपाईँहरूसम्म आइसकेका छौँ। बिचमा थोरै समय हामीसँग ग्याप भयो, त्यसको लागि माफी चाहन्छौँ। पढाइ सेवाले तपाईँहरूको ज्ञानको दायरालाई अझै व्यापक गर्नको लागि, विस्तृत बनाउनको लागि यस्ता शिक्षासँग सम्बन्धित फिडब्याकहरूले तपाईँसम्म आउने गरेको छ। आज हामी एजुकेसन फिडब्याक डे 42 लिएर तपाईँहरू सामु आएका छौँ। ल सबैले पेजलाई सेयर गरिदिनु होला र आफ्नो साथीहरूलाई पेजमा मेन्सन गरिदिनु होला भन्दै म आजको लागि एजुकेसन फिडब्याक डे 42 अगाडि बढाउन चाहन्छु। सबै साथीहरूले पेजलाई सेयर गरिदिनुहोस् त। ओके, ल गुड इभिनिङ भन्नुभयो जीसी। ओके, आराम ठिक छ, राम्रै छ अहिलेसम्मको लागि। ओके, ल सबैले पेजलाई सेयर गरिदिनु, सबैलाई गुड इभिनिङ है। ल तपाईँहरूलाई बिचमा थोरै समय ग्याप भयो, तपाईँहरूले चाहिँ टाइमिङ पनि बिर्सिनु भयो होला। हामी चाहिँ प्रत्येक दिन हरेक दिन साँझ बेलुका 6 बजे तपाईँहरू सामु यस्तै ज्ञानवर्धक लाइभ क्लासहरू लिएर आउँछौँ। यो निःशुल्क फिडब्याक क्लास हो। तपाईँहरूले पेजलाई बढीभन्दा बढी सेयर गरिदिएर तपाईँहरूको धेरै साथीहरू सामु पुर्याइदिनु हुन अनुरोध गर्दछु। ओके, म निमाविमा फेल भएँ सर भन्नुभयो। ओके, नेक्स्ट टाइम ट्राई गर्नु न, फेरि ट्राई गर्नुहोस्, पास भइहालिन्छ है। ल गुड मिनु शर्मा गुड इभिनिङ भन्नुभयो, गुड इभिनिङ। एकपटक फेल हुँदैमा आत्तिनुपर्ने केही छैन, नेक्स्ट टाइम अझै पढेर ट्राई गर्नुहोला, पास गर्न सक्नुहुन्छ है। ल ओके, शिक्षक सेवा आयोगका कक्षाहरू सञ्चालन भइरहेका छन् पढाइ सेवामा। तपाईँहरूले भर्ना गर्न चाहनुहुन्छ भने, थप जानकारी लिन चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। ल पढाइ सेवाले तपाईँहरूकै सेवाको लागि हामी हरदम हरपल लागिरहेका छौँ। एकदम सहुलियत शुल्कमा यस्ता कक्षाहरू हामीले चलाइरहेका छौँ है। ओके, ल भन्दै म आजको लागि एजुकेसन फिडब्याक डे 42 अगाडि बढाउन चाहन्छु। सबैले पेजलाई व्यापक सेयर गरिदिनुहोस् त। साथीहरूको तपाईँहरूको सेयरले हाम्रो लागि थप ऊर्जा प्रदान गर्छ। ल शैलेश सहनी नमस्ते भन्नुभयो, नमस्कार। ल सबै नमस्कार है। नवराज बजगाई ल नमस्कार, गोपाल धामी नमस्कार। ओके, ल आजको लागि क्लास यसरी गरी बढ्छ। पहिलो क्वेसन हेर्नु, सबैले पेजमा हेरिदिनुहोस् त। ल ल पेजलाई विभिन्न अरू ठाउँमा सेयर गरिदिनु होला, हाम्रो फेसबुकलाई तपाईँको ग्रुपमा पेजमा सेयर गरिदिनु, आफ्नो वालमा सेयर गरेर राख्नुहोला। पहिलो क्वेसन यस प्रकार छ, अब्राहम मास्लोको परिमार्जित आवश्यकतामा डेफिसियन्सी निड्समा कुन पर्दछ? श्रेष्ठता, आत्मप्रकटीकरण, सुरक्षात्मक, सौन्दर्य। ल सबैले 1 नम्बर लेख्नुहोस् है। क्वेसन नम्बर 1 ABCD लेखेर कमेन्ट गर्नुहोला, क्वेसन नम्बर लेख्नुहोला सबैले, कृपया क्वेसन नम्बर लेख्नुहोला है। नवराज बजगाई, ल ओके, राकेश, संस्कृति, सृजना, ओके नमस्कार फ्रम सिन्धुपाल्चोक, नमस्कार from Kathmandu, Aarti Yadav good evening, okay, Saraswati Acharya, Saraswati Joshi Pant Sapkota Champa वानको बी भन्नुभयो। ओके, अझै कमेन्ट गर्नु साथीहरू। खेलु साथीहरूले, तपाईँहरूले आफ्नो साथीहरूलाई पनि पेजमा मेन्सन गरेर उहाँहरूले चाहिँ तपाईँहरूले चाहिँ लाइभमा बोलाउन सक्नुहुन्छ। हाम्रो लाइभ क्लास स्टार्ट भइसकेको छ। Chhetri Niro, Ritu Vishwakarma, Srijana, Kalibahadur Tamang good evening, Bhupendra वानको बी भन्नुभयो, शैलेश सहनी, भावना रेग्मी, ओके ठिक छ, तपाईँहरूको कमेन्ट गर्नुभयो। तर एन्सर चाहिँ के छ हामी एकछिनमा हेर्छौँ। अन्जु, सरस्वती, मुना, ओके अझ अगाडि बढ्नुहोस् त। ल शिक्षक सेवा आयोगका विशेष कक्षाहरू भइरहेका छन्। तपाईँहरूलाई चाहिँ क्लासको बारेमा थप जानकारी लिन चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा है 9767 48 71 15मा तपाईँले चाहिँ कल गर्न सक्नुहुन्छ। ल गुड इभिनिङ फ्रम अछाम भन्नुभयो दिपेशले। ओके फ्रम काठमाडौँ शोभा, सजना थापा, मुन विष्ट, ल ओके मुन्जी, मदन राजवंशी थारू बी भन्नुभयो, ABCD है। 1 लेख्नु अगाडिपट्टि मिनु शर्मा, सीता गौतम, सीता गौतम, अनिता सापकोटा, ओके ल सबैले धेरैले कमेन्ट गर्नुभएको छ, तर यसो हेरिरहेको छु मैले कमेन्ट चाहिँ सही नहोला कि होला कि। रूपा सापकोटा, आरती यादव, गोपाल धामी, नितु ओझा, राधिका सुवेदी, ओके ठिक छ। ल यति नै हेरौँ होला। अब हामी हेर्छौँ यसको चाहिँ सही एन्सर कुन हुन्छ होला है साथीहरू, ठिक छ। ल सङ्गीता रोकाया, पहिलोको एन्सर के रहेछ? श्रेष्ठता, आत्मप्रकटीकरण, सौन्दर्य, सुरक्षात्मक। ल यसको एन्सर रहेछ सुरक्षात्मक। तपाईँले के बुझ्नु पर्यो भन्दा अब्राहम मास्लोको सिद्धान्त हाइराकी थ्योरी अफ के भन्छ, हाइराकी थ्योरी अफ निड्स भन्छ। त्यो चाहिँ के गरेको छ? परिमार्जन गरिएको छ, परिमार्जन गरिएको छ। परिमार्जन गरेर यसलाई 8वटा 8 तह बनाइएको छ। पहिला कति थियो? पहिला चाहिँ 5 तह भनिएको थियो, अहिले चाहिँ 8 तह बनाइएको छ। 8 तहमा दुई प्रकारमा विभाजन गरिएको छ। के केमा विभाजन गरिएको छ भन्दाखेरि एउटा डी निड, अर्को जी निड भनिएको छ है। एउटा डी निड, अर्को चाहिँ जी निड भनिएको छ। जी निड, डी एउटा के हो? डी भनेको चाहिँ डेफिसियन्सी निड बन्यो। जी भनेको के हो? ग्रोथ निड भन्यो, ग्रोथ निड भन्यो। यसमा चारवटा छन्, यसमा चारवटा तहहरू छन्, 4 4 8 बनाइएको छ, ठिक छ। तपाईँहरूको धेरैको एन्सर चाहिँ मिस्टेक भएको थियो, हेर्नुहोस् है। ल त्यसैले हामीले बुझ्नु पर्यो। अब डी निड क्वेसनले आयो के हो? डी निड भित्र कुन पर्छ त भन्दाखेरि यो भित्र हेर्नु है, सुरक्षा एउटा के पर्ने रहेछ हेर्नुहोस् त, सुरक्षा पर्दो रहेछ, शारीरिक पर्छ, शारीरिक पर्छ, स्नेह पर्छ। कति भयो काउन्ट गर्नुहोस् त? सुरक्षा, शारीरिक, स्नेह, एउटा बाँकी रह्यो आत्मसम्मान भन्ने। आत्मसम्मान 4 भयो कि भने हेर्नुहोस् त ल के रहेछ? डी निड डेफिसियन्सीमा सुरक्षा, शारीरिक, स्नेह र आत्मसम्मान। जीमा के रहेछ? ग्रोथ। जी निड भने ग्रोथ। फेरि के अरे चारवटा पर्छन्, संज्ञान, सौन्दर्य। यसको चारवटा के के रहेछन्? संज्ञानात्मक, सौन्दर्य, सौन्दर्य, आत्मप्रकटीकरण। काउन्ट गर्नु कतिवटा भयो? संज्ञानात्मक, सौन्दर्य, आत्मप्रकटीकरण, प्रकटीकरण, बाँकी रह्यो एउटा, त्यो के हो? श्रेष्ठतालाई हेर्नुहोस् है। यसरी हामीले सम्झिन सक्छौँ चार चारवटा, सुरक्षा, शारीरिक, स्नेह। यो भनेको के हो? अति आवश्यक, के धेरै आवश्यक पर्ने सुरक्षा, शारीरिक, स्नेह, आत्मसम्मान। यो भनेको ग्रोथको लागि चाहियो, संज्ञानात्मक, सौन्दर्य, आत्मप्रकटीकरण र श्रेष्ठता भन्ने। ओके, ठिक छ। ल सबैलाई धन्यवाद जसले कमेन्ट गर्नुभयो, सी कमेन्ट गर्नुहरूले मिलाउनु भयो। अब हामी हेर्छौँ त जसले चाहिँ ए, बी र डी कमेन्ट गर्नुभएको थियो तपाईँहरूले यसको लागि के गर्नुहोला अब है, तपाईँहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोला, ठिक छ। अब हामी जान्छौँ आजको लागि नेक्स्ट क्वेसन, क्वेसन नम्बर 2। सबै साथीहरूले पेजलाई सेयर गरिदिनुहोस् त, तपाईँहरूले साथीहरूलाई पेजमा मेन्सन गरिदिनु होला है। ओके, ल कमेन्टमा मेन्सन गरिदिनु होला ताकि उहाँहरूले पनि तपाईँ हाम्रो चाहिँ लाइभ भिडियोहरू हेर्न सक्नुहुन्छ। नेक्स्ट क्वेसन, मनोविज्ञानको सम्बन्धमा देखाएको कुन सही छ? ल सबैले कमेन्ट गर्नुहोस् त। ल मन्जु भण्डारी, ओके नमस्ते। मनोविज्ञानको सम्बन्धमा देखाएको कुन सही छ? मनोविज्ञान व्यवहारको विज्ञान हो। शिक्षा मनोविज्ञानले प्राप्तिहरूलाई व्यवहारमा उतार्ने कार्य मनोविज्ञानले गर्दछ। मनोविज्ञान चेतनाको विज्ञान हो। माथिका सबै। ल के ल साथीहरूले कमेन्ट गर्नुहोस् त। शान्ता कुँवर, नवराज बजगाई, ओके, अझै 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 ममता तामाङ डी भन्नुभयो, मुन विष्ट, लक्ष्मी केसी, सबिना, मन्जु, शैलेश, शान्ता, मदन, जानुका पोखरेल, मुना मगर। ल साथीहरू कमेन्ट गर्नु। छेत्री निरो, नम्रता रावल, अझै अझै ठिक छ, कमेन्ट गर्नुहोला अझै। ल हामीलाई लाइभ धेरैले फेसबुकमा लाइभ हेर्दै हुनुहुन्छ, तपाईँहरूले साथीहरूलाई अझै सेयर गर्नु है। राधिका, सबी, प्रकाश, संस्कृति, रूपा, सरू, सङ्गीता, सरस्वती, मिथिलेश, ललित, नारायण, धनमाया, शान्ता पण्डित। ओके ठिक छ। ल अब हामी यसको एन्सर चेक गर्छौँ। हेर्नुहोस् त के एन्सर रहेछ। एकपटक एन्सर हेर्नुहोस्। मनोविज्ञानको सम्बन्धमा देखाएको भनाइ कुन चाहिँ भनाइ सही छ? ल शिक्षा मनोविज्ञानले प्राप्तिहरूलाई व्यवहारमा उतार्ने कार्य शिक्षा मनोविज्ञानले भएछ। शिक्षा मनोविज्ञान भन्ने शब्दहरू मिलेन अलिकति, शिक्षा मनोविज्ञानका, ओके, शिक्षा मनोविज्ञानका हुनुपर्ने, मलाई अलिकति करेक्सन गर्छु है। शिक्षा मनोविज्ञानका प्राप्तिहरूलाई, ल ओके, अब हामी कहिले गरौँ त? ल माथिका सबै हुने कुरै भएन, यो भनेको पुरानो परिभाषा भयो। अब के छ अहिलेको लागि चाहिँ मनोविज्ञान व्यवहारको विज्ञान हो। ल हेर्नुहोस् है, यसरी हामीले कुरा बुझ्नु पर्यो। ल मनोविज्ञानको सम्बन्धमा देहाय कुन भनाइ सही छ भन्नुको अर्थ अब के छ, चारवटा अप्सन मध्ये पहिलो हेरौँ, यो अप्सन जान्छु म, शिक्षा मनोविज्ञानका प्राप्तिहरूलाई व्यवहारमा उतार्ने कार्य मनोविज्ञानले गर्दैन। त्यो कसले गर्छ? शिक्षा मनोविज्ञानपट्टि जाला नि त्यो त, होइन र? एजुकेसन साइकोलोजीपट्टि जाला। अब डी त हुँदै हुँदैन, डी भन्ने कुरै भएन, ठिक छ, डी भन्ने कुरै भएन। अब के हुन्छ त्योभन्दा बाहेक अर्को मनोविज्ञान चेतनाको विज्ञान हो, यो के भयो? पुरानो भयो परिभाषा कि। अब हामीले के गर्नु पर्यो है त, सबैले चाहिँ यो पुरानो परिभाषालाई छोडिदिनु पर्यो साथीहरू, नयाँ चाहियो नि त। ओके, पुरानो परिभाषा भयो साथी, यो मनोविज्ञान चेतनाको विज्ञान हो भन्ने परिभाषा अहिलेको हो र? ल भन्नुहोस् त मलाई, किन भन्दाखेरि यहाँ दुईटा एन्सर त हुँदैन नि, के हुनु पर्यो? दुईटा मध्ये एउटा बेस्ट एन्सर हुनु पर्यो कि यो एन्सर ठिक छ, तर के भन्दाखेरि योभन्दा लेटेस्ट एन्सर यो हो नि त, होइन? लेटेस्ट एन्सर होइन यो लेटेस्ट एन्सर हो नि त। व्यवहारको विज्ञान भनेको छ, मनोविज्ञानलाई व्यवहारको विज्ञान भनेको छ। त्यसैले के हुन्छ अब यसको चाहिँ सही आन्सर के हुँदो रहेछ? ए, मनोविज्ञान व्यवहारको विज्ञान हो। तपाईँले पढ्नु भएको छ है, मनोविज्ञानका सन्दर्भमा विभिन्न चारवटा स्टेप थिए नि। मनोविज्ञान आत्माको विज्ञान हो, पहिला के भनियो? आत्माको विज्ञान हो भनियो। दोस्रोमा के भनियो भन्नुहोस् त मलाई? मनको विज्ञान हो, मस्तिष्क, मन भन्छ नि, मन मस्तिष्कको, मस्तिष्कको विज्ञान भनियो। तिनमा के भनियो? चेतनाको विज्ञान भनियो। चारमा के भनियो? व्यवहारको विज्ञान भनियो। ल हेर्नुहोस् है, अब त कुरा के रहेछ, अन्तिम त यो हो नि साथीहरू, ठिक छ। त केही भएदेखि मलाई कमेन्ट गर्नुहोला है। चेतना छोडेर व्यवहार भइसक्यो बुझ्नुपर्ने थियो। शान्ता कुँवर, ओके राइट। ल अब हामी जान्छौँ आजको लागि नेक्स्ट क्वेसन छेत्री निरु। ल नेक्स्ट क्वेसन के रहेछ 3 नम्बर, सबै साथीहरूले कमेन्ट गर्नुहोस् है। सृजनात्मक उमेर भन्नाले कुन अवस्थालाई जनाउँछ? ल हेर्नुहोस्, सजिलो क्वेसन यो त। प्रारम्भिक बाल्य अवस्था, शिशु अवस्था, उत्तर बाल्य अवस्था, प्रारम्भिक शिशु अवस्था। ल ओके साथीहरूले कमेन्ट गर्नुहोस् त। ल सबिना नवराज आजै पढेको भन्नुभयो, धन्यवाद। ममता, सुशीला उपाध्याय डी भन्नुभयो है, प्रारम्भिक शिशु होला। ओके सबिना, खिलु, चुन, ललित, नम्रता। सृजनात्मक उमेर है साथीहरू, यसो राम्रोसँग याद गर्नु। तपाईँले के गरी अध्ययन गर्ने भने यसको तपाईँ के गर्नु पर्यो, समय कुन होला यसो सोच्नु होला नि। ल दुर्गा, हिरा, मदन, जानुका, आरती, अजय, शान्ता, बेनोप, याङ्की, लाल, अन्जु, मन्जु, सानी, अस्मिता, पार्वती, आर्यन नेउपाने, ओके यशोदा भट्ट, कविता विक। ल ठिक छ है साथीहरू। रिता दङ्गाल घिमिरे, ल दङ्गालजी, टिआर प्रमोद, स्ट्रिम स्माइल उत्तर बाल्य अवस्था, ल स्ट्रिम स्माइलजी र सरस्वती रेग्मी, याङ्की, महेन्द्र श्रेष्ठ, ठिक छ। ल धेरैले कमेन्ट गर्नुभयो, सही कमेन्ट पनि हेरिसकेँ मैले। प्रारम्भिक बाल्य अवस्था होइन, शिशु अवस्था होइन, प्रारम्भिक शिशु अवस्था होइन, के हुनु पर्यो? उत्तर बाल्य अवस्था। सृजनात्मक उमेर भने पछाडि के गर्नु पर्यो? उत्तर बाल्य अवस्था 6 देखि 12 वर्ष। तपाईँले पढ्नु भएको छ कि छैन? पढेको छ, धेरै पटक मैले फिडब्याक क्लासमा नि तपाईँलाई भनेको छु। 6 देखि 12 वर्ष उमेरसम्मकोलाई के भनिन्छ? उत्तर बाल्य अवस्था भनिन्छ। अब यो उत्तर बाल्य अवस्था एउटा के रहेछ हेर्नुहोस् त, यी आइसक्यो एउटा एन्सर त एउटा आयो, के रहेछ यो चाहिँ सृजनात्मक उमेर हो भनेर बुझ्नु पर्यो है। यो चाहिँ सृजनात्मक उमेर हो। नेक्स्ट हेर्नुहोस् त के रहेछ अर्को अझै, यो चाहिँ जिज्ञासु उमेर हो, जिज्ञासु उमेर हो, अनुकरण गर्ने उमेर हो, पूर्व बाल समूहको उमेर हो है, पूर्व बाल समूहको उमेर भइहाल्यो। ल ठिक छ, यसरी हामीले बुझ्नु पर्यो। ल के भनिन्छ भन्दाखेरि यसलाई चाहिँ हामी उत्तर बाल्य अवस्था भनेर भन्छौँ है। ल अब हामी जान्छौँ नेक्स्टको लागि। ल फोहोरी उमेर लेख्नुभयो शान्ता कुँवर, ओके ठिक छ। अब हामी जान्छौँ नेक्स्ट क्वेसन। साथीहरूले अब कमेन्ट गर्नुहोस् त। 4 नम्बर, शिक्षाको सामाजिक उद्देश्य देखाएका मध्ये कुन हो? शिक्षाको सामाजिक उद्देश्य देखाएको मध्ये कुन हो? ल शिक्षाको सामाजिक उद्देश्य देखाएका मध्ये कुन हो? फुर्सदको समयको सदुपयोग, जनशक्तिको विकास, पूर्व जीवनको तयारी, सामाजिक कुशलताको विकास, ज्ञानसम्मको उमेर भन्नुभयो, सादृश्यताको अवस्था, राइट क्षेत्री नेहरू धन्यवाद। ल ओके, शिक्षाको सामाजिक उद्देश्य देखाएका मध्ये कुन हो? सामाजिक उद्देश्य हेर्नु है। शैलेश, सबीना, चुन्नीलाल, नम्रता, ललित, खिलु, हेर्नु है क्वेसन सबै एक से एक छन् नि। मदन राजवंशी, सङ्गीता प्रजापति, ओके। ल के रहेछ? शिक्षाको सामाजिक उद्देश्य पनि हुँदो रहेछ नि साथीहरू। दुर्गा, सीता, नारायण, राजेन्द्र जोशी, काजल चौधरी, ओके, सरिता विष्ट डी भन्नुभयो, राधिका सुवेदी, ठिक छ। ल अब हामी यसको एन्सर चेक गर्छौँ साथीहरू, अझै कमेन्ट गर्नुहोस् है। फुर्सदको समयको सदुपयोग, पूर्व जीवनको तयारी, सामाजिक कुशलताको विकास, सही एन्सर चाहिँ कुन हो? जनशक्तिको विकास। सामाजिक उद्देश्य, शिक्षाको सामाजिक उद्देश्य राजनैतिक उद्देश्य हुन्छ। हेर्नु है, राजनैतिक उद्देश्य, राजनैतिक उद्देश्य, सामाजिक उद्देश्य, आर्थिक उद्देश्य। ल हेर्नुहोस् है, राजनैतिक हुन्छ, सामाजिक हुन्छ, आर्थिक हुन्छ। सही एन्सर के हो भन्दा जनशक्तिको विकास। सामाजिक उद्देश्य हामीले कसरी बुझ्नु पर्यो भन्दा सामाजिक उद्देश्य भनेको चाहिँ कस्तो रहेछ? अब जनशक्ति भनेको कस्तो हो? ती काम गर्न सक्ने, समाजमा घुलमिल हुन सक्ने है, समाजमा घुलमिल हुन सक्ने, समाजमा मिलेर बस्न सक्ने जनशक्तिहरू भए हो, त्यसलाई हामी सामाजिक उद्देश्य भनिन्छ है। र सामाजिक कुशलता अलिक फरक कुरा भयो त्यो साथीहरू। माथि सामाजिक आएर यस्तोमा सामाजिक लगाउनु भएको होला, त्यो चाहिँ गलत भयो साथीहरू है त। ठिक छ, ल ओके। त्यसैले यो शिक्षाका क्वेसनहरू अरूभन्दा बढी गाह्रो छ, तयारी धेरै गर्नुपर्छ। सामान्य तपाईँको सतही ज्ञानले यसलाई छुँदैन है, गहिरो अध्ययन भएन भने तपाईँको आयोगमा नाम निस्कने सम्भावना म त ज्यादै न्यून देख्छु। त्यसैले आफ्नो ज्ञानको दायरालाई अझै व्यापक बनाउनु होला साथीहरू, ठिक छ। ल अब जान्छौँ हामी नेक्स्ट क्वेसन 5 नम्बर, नेपालमा स्रोत केन्द्र प्रणालीको औपचारिक सुरुवात कहिले भएको थियो? ल नेपालमा स्रोत केन्द्र प्रणालीको औपचारिक सुरुवात हेर्नु है, औपचारिक सुरुवात याङ्की तामाङ, ओके। शिक्षा चान्चुन नै होइन, चान्चुने चाहिँ होइन, okay, yes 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 right. सन् छ है सब, सन् 1881, सन् 1981, 1982, 1983, 1984। ल सबै साथीहरूले कमेन्ट गर्नुहोस् त, अगाडिपट्टि 5 लेख्नु होला है, अगाडिपट्टि 5 ABCD। ल हामीलाई 350 भन्दा बढी लाइभ हेर्दै हुनुहुन्छ, सबै साथीहरूले पेजलाई एक एक सेयर गरिदिनुहोस् त सबै साथीहरू। ल प्लिज यो कमेन्ट गर्नुभन्दा अगाडि सबै साथीहरूले एकपटक पेजलाई सेयर गरिदिनुहोस् त। ल के नेपालमा स्रोत केन्द्र प्रणालीको औपचारिक सुरुवात कहिले भएको थियो? ल हाम्रो पढाइ सेवामा तपाईँले चाहिँ यस्ता क्लासहरू नियमित रूपमा पाउनु सक्नुहुन्छ। किन अङ्ग्रेजी डेट हालेको होला नि भन्नुभयो, ओके। ल है। स्क्रिन दिएको नम्बर तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। कुनै क्लास तपाईँलाई ठिक लाग्छ, राम्रो लाग्छ भने, तपाईँलाई पढ्न मन लाग्छ भने एकदम सुलभ शुल्कमा तपाईँले चाहिँ शिक्षक सेवा आयोगको, माविको, निमाविको, प्राविका क्लासहरू भइरहेका छन्। परीक्षा नभएसम्म पढाइ भइरहन्छ है। तपाईँले चाहिँ स्क्रिनमा दिएको नम्बरमा कल गरेर आफ्नो क्लासहरू आजै सुरक्षित गर्नुहोला। तपाईँले हामीसँग सहकार्य गरेर आफ्नो ज्ञानलाई अझै विस्तृत बनाउन सक्नुहुन्छ भन्दै म चाहिँ गर्छु अब। ल 5 नम्बरको एन्सर के रहेछ अब हामी हेरौँ है त साथीहरू, ठिक छ। ल हेर्नुहोस् त 5 नम्बरको एन्सर 1981, 1982, 83, 84। ल एन्सर के रहेछ? एन्सर चाहिँ भन्दा 1982 is the right answer. Okay, अब के हुन्छ यो सनपट्टि गए तपाईँले के गर्नु पर्यो? म चाहिँ बिसमतिर पढ्छु भन्नुभयो भने कति हुन्छ यसो गर्नु त 1982मा 57 एड गर्नु है। केमा गयो? बिसम। कतिपट्टि गयो त्यो? 2039 सालतिर हुन्छ होला। 2039 सालमा चाहिँ के भएको भन्दाखेरि चाहिँ 2039 सालमा के भएको हो भन्दा स्रोत केन्द्र प्रणालीको औपचारिक सुरुवात भएको थियो है। यसरी बुझ्नु पर्यो। ल सन् 1982। आरती, तपाईँ क्लास कति गतेदेखि हुन्छ? जुमबाट क्लास हुन्छ सर, कुन इन्स्टिट्युट हो हजुर? यो पढाइ सेवा, तपाईँले चाहिँ बाहिरपट्टि हेर्नुहोला, पढाइ सेवाबाट तपाईँले चाहिँ अहिले लाइभ हेर्दै हुनुहुन्छ। ओके, मेरो क्लास सुरु हुन्छ, तपाईँ लिँदै गर्नु न, क्लासहरू लिँदै गर्नुहोस्। यसमा चाहिँ एडमिसन गरेर क्लास लिँदै गर्नुहोस्। मेरो क्लास पनि हुन्छ, अलि पछाडि हुनसक्छ होला है। ओके, ल ठिक छ। 1982 भन्नुभयो मुकेश कुमारले थियो। ओके, धन्यवाद सबै साथीहरूलाई। अब हामी जान्छौँ आजको लागि नेक्स्ट क्वेसन हेर्नुहोस् त। ल, वृद्धि र विकास बीचको समानतामा देखाएको कुरा कुन मेल खाँदैन? मेल खाँदैन भनेको छ साथीहरू, हेर्नु है। अब ल क्वेसन के रहेछ भन्दाखेरि दुवैको सुरुवात र अन्त्य सँगै हुन्छ, दुवैमा परिवर्तन समावेश हुन्छ, दुवै एक अर्कासँग अन्तर सम्बन्धित छन्, दुवै अवलोकन योग्य छन्। ल ल मेनका घिमिरे मिले मिल्छ नमिले केही सिकिन्छ भन्नुभयो, शान्ता कुँवरलाई रिप्लाई गर्नुभएको ल। ओके ठिक छ। ल वृद्धि र विकास बीचको समानतामा देखाएको मध्ये कुन मेल खाँदैन? दुवैको सुरुवात र अन्त्य सँगै हुन्छ, दुवैमा परिवर्तन समावेश हुन्छ, दुवै एक अर्कासँग अन्तर सम्बन्धित छन्, दुवै अवलोकन योग्य छन्। ओके ल समानता हेर्नु है। ल पूजा मेहता, देवीलाल छेत्री, ललित सिंह, अझै कमेन्ट गर्नु साथीहरू। रमिता राई, ओके रमिता राईको ए, सरिता महतोको ए भन्नुभयो, मेनुका घिमिरे पुडासैनी, आर्यन नेउपाने, ओके जानुका पोखरेल घिमिरे। ल सबै साथीहरूले पेजलाई व्यापक सेयर गरिदिनुहोस् त। शिक्षा खण्डमा रुकेश सर आउनु भएको छ, विकास ओली सर, विकास रुकेश सरको नि क्लास भइरहेको छ, तपाईँले पढ्नु भएको छैन साथी, यो मात्र फिडब्याक क्लास हो है, उहाँको क्लास पनि भइरहेको छ। ओके ल सरस्वती रेग्मी भण्डारी, निर्मला यादव, ऋतु विश्वकर्मा। ल अब हेर्नुहोस् त यसको चाहिँ एन्सर के रहेछ हामी चेक गर्छौँ है। ल दुवैमा परिवर्तन समावेश हुन्छ, दुवै अवलोकन योग्य छन्, दुवै एक अर्कासँग अन्तर सम्बन्धित छन्, दुवैको सुरुवात र अन्त्य सँगै हुन्छ भन्नु चाहिँ यो मिलेन कुरा, किन भन्ने कुरा होला। हेर्नु है, वृद्धि र विकास बीचको समानता, समानता कुन समानता? दुवैमा परिवर्तन समावेश हुन्छ। ओके, वृद्धिमा नि परिवर्तन हुन्छ, विकास पनि परिवर्तन हुन्छ होइन त। दुवै के छन्? अवलोकन योग्य भनेको के हो? देखिन्छन्। वृद्धि पनि देखिन्छ, विकास पनि देखिन्छ। विकास हामी चाहिँ देख्न सक्छौँ नि, महसुस गर्न सकिन्छ भनेको अवलोकन गर्दाखेरि थाहा हुन्छ। दुवै एक अर्कासँग अन्तर सम्बन्धित छन्, हो कि होइन भन्नुहोस् त। ल वृद्धि भएन भने विकास हुन्छ? हुँदैन नि। वृद्धि भएन भने विकास हुँदैन। वृद्धि विकासको लागि वृद्धि अपरिहार्य हुन्छ। तर एउटा कुरा के छ हेर्नुहोस् त, दुवैको सुरुवात र अन्त्य सँगै हुन्छ? हुँदैन साथीहरू, दुवैको सुरुवात र अन्त्य सँगसँगै हुँदैन। के हुन्छ त भन्दा विकास निश्चित अवधिसम्म हुन्छ, निश्चित अवधि। वृद्धि के हुन्छ? ल हेर्नुहोस् है, शान्ताजीले के लेख्नुभयो? विकास निश्चित समयसम्म हुन्छ, वृद्धि निरन्तर हुन्छ भन्नुभयो।
यसको अर्थ यो होइन कि दुवैको सुरुवात र अन्त्य सँगसँगै हुन्छ भन्नु चाहिँ यो गलत भयो है, त्यो उल्टो भन्नुभयो। ल ओके, के हुन्छ भन्दाखेरि वृद्धि चाहिँ के हुन्छ? निश्चित समयसम्म हुन्छ है साथी। ओके, वृद्धि के हुन्छ? वृद्धि निश्चित समयसम्म हुन्छ, वृद्धि रोकिन्छ। जस्तै के हुन्छ भन्दाखेरि चाहिँ वृद्धि निश्चित समयसम्म हुन्छ, त्यो पछाडि रोकिन्छ। मान्छेको विकास चाहिँ भइरहन्छ, नयाँ कुरा सिकिरहन्छ मान्छेले है। तपाईँले यो कुरा चाहिँ बुझ्नु पर्यो ल शान्ता कुँवर, ठिक छ। ल ओके, अब हामी हेर्छौँ आजको लागि नेक्स्ट क्वेसन के रहेछ हेरौँ है। ल, सिकाइ मनोविज्ञानको अध्ययनले शिक्षकलाई के बारे सिकाउँछ? ल ओके, सिकाइ मनोविज्ञानको अध्ययनले शिक्षकलाई के बारे सिकाउँछ? के बारे? शिक्षण विधि, प्रभावकारी शिक्षण विधि, शिक्षण सामग्री, माथिका सबै। ल, हाम्रो चाहिँ एउटा कुरा के छ भन्दाखेरि हाम्रो संस्कार चाहिँ माथिका सबै देख्नै हुँदैन है। ल, कविता विक, सन्जु राणा, शीतल रेग्मी, नम्रता श्रेष्ठ, दिपना लम्जेल, ल ओके, सजना थापा खत्री, गीता चापागाई, सबै साथीहरूले कमेन्ट गर्नु है। हिरा श्रेष्ठ, दमनराज कटायत, विनिता, ओके, शान्ता खाएछ पढेको, अब ठिक छ, अब नेक्स्ट टाइम फेरि पढ्नु। जुना, किरण गुड इभिनिङ भन्नुभयो, good evening Kiran, Sarita, Sabita, okay, Sanju, okay, Ganesh Chhetri, spelling चाहिँ खतरा भयो साथी, छेत्रीको स्पेलिङ यस्तो हुँदैन है। निरुता टिकाराम, ल ठिक छ है। रिता दङ्गाल घिमिरे। अब हामी हेर्छौँ सिकाइ मनोविज्ञानले हेर्नु है, सिकाइ मनोविज्ञानको अध्ययन। जब एउटा शिक्षकले सिकाइ मनोविज्ञानको अध्ययन गर्छ, उसले के कुरा सिक्छ त? के सिक्छ? त्यो अध्ययनले के सिकाउँछ हामीलाई? शिक्षण विधि, माथिका सबै, शिक्षण सामग्री, प्रभावकारी शिक्षण विधि। ल हेर्नुहोस् है, यी मध्येको बेस्ट हेर्नु पर्यो नि त। तपाईँलाई जहिले पनि के हुन्छ त भन्नुहुन्छ कहिलेकाहीँ, सर दुईटा अप्सन मिल्ने मिल्नेछ भन्नुहुन्छ भने के हुन्छ भने नि, के हुन्छ भने त्यहाँ भएका अप्सन मध्ये हामी के हेर्छौँ, त्यहाँ मध्येको चाहिँ बेस्ट अप्सन हेर्छौँ साथीहरू। ल के हेर्छौँ, त्यो मध्ये बेस्ट अप्सन हामीले हेर्नुपर्ने हुन्छ, ठिक छ। ल हेर्नुहोस् त, तपाईँ चाहिँ कुनै एउटा साइकोलोजी, लर्निङ साइकोलोजी अध्ययन गर्दै हुनुहुन्छ। लर्निङ साइकोलोजीले टिचरलाई के सिकाउँछ? शिक्षण विधि मात्रै होइन है। शिक्षण विधि के हुन सक्छ ल भन्नुहोस् त? कसरी पढाउने, कसरी शिक्षण सिकाइ क्रियाकलाप गर्ने भन्नु के हो? शिक्षण विधि हो। लेक्चर मेथड हो कि, परियोजना हो कि, छलफल हो कि, प्रदर्शन हो कि, समूह बनाएर गर्ने हो कि, निगमन आगमन विधि हो कि, है त्यो के भयो? शिक्षण विधि भयो। सामान्य रूपमा भन्नुपर्दा अब सामग्री भने के हो? तपाईँलाई शिक्षण सिकाइ क्रियाकलाप गराउँदा chalk, duster, sign pen, white के भन्छ यो स्मार्ट बोर्डहरू आइसकेका छन् होइन? व्हाइट बोर्ड भए, पहिला पहिला ब्ल्याक बोर्डहरू प्रयोग हुन्थ्यो है। अरू मेटेरियलहरू हुन सक्छन्, टिचरले बनाएको होला, के भन्छ अरू साथीहरूले बनाएको हुनसक्छ। ती के भयो भन्दा शिक्षण सामग्री। यो माथिका सबै हुने कुरै भएन, यो नभए पछाडि माथि सबै हुने कुरै भएन। के बाँकी रह्यो अब? प्रभावकारी शिक्षण विधि मात्रै होइन, विद्यार्थीलाई सुहाउने उपयुक्त। तपाईँले जुन शिक्षण विधि प्रयोग गर्दै हुनुहुन्छ त्यो शिक्षण विधिले बच्चाहरूले पढाएको बुझ्नु पर्यो है। तपाईँले जे भन्न खोज्दै हुनुहुन्छ केटाकेटीहरूले सोही अर्थमा बुझ्नु पर्यो। यसलाई भनिन्छ प्रभावकारी शिक्षण विधि। कतिपय अवस्थामा शिक्षक फेल खान्छन्, किन थाहा छ? प्रभावकारी विधि भएन भने शिक्षण फेल खान्छन्। डी नभए बी कन्फर्म हो जस्तो लागेको थियो। ल सविता खड्का। ओके, आजको लागि ओके हामी चाहिँ अब थोरै कुरा गरौँ। शिक्षक सेवा आयोगका विशेष अनलाइन कक्षाहरू भइरहेका छन्। पदमराज सरको क्लास छ, अहिले कसले भन्नुभएको थियो क्लास हुँदैन सर उहाँको भनेर। पदमराज सर, रुकेश सरको क्लास भइरहेछ, गोपी सरको क्लास हुन्छ, मेरो आफ्नै क्लास छ, बेस सरको हुन्छ, केपी सरको इङ्ग्लिस, कैलाश सर, आसमान सर भन्नै परेन, आइक्यू जिके किङहरू हुनुभयो, सन्दीप सरको सूचना प्रविधि भयो। यति सस्तो सहुलियत शुल्कमा तपाईँहरूले चाहिँ क्लास लिन सक्नुहुन्छ। यो किताबहरू पाउनुहुन्छ तपाईँले, आधारभूत तहको, माध्यमिक तहको क्लासहरू पाउनुहुन्छ। विद्या विकास पब्लिकेसनबाट तपाईँले यी बुकहरू पाउन सक्नुहुन्छ।
ओके, ठिक छ। ल, हामी तपाईलाई चाहिँ कुन कुन ठिक लाग्छ बुकहरू, आफूलाई बुक लागेको ठिक लागेको बुकहरू किन्नु होला है। यी बुकहरू बेस्ट छन् माध्यमिक तहको लागि, आधारभूत तहको लागि, र तपाईँले पढाइ सेवामा जोइन गरेर हामीसँग सहकार्य गरेर चाहिँ आफ्नो अध्ययनलाई अझै अगाडि बढाउन सक्नुहुन्छ। माध्यमिक तहको, आधारभूत तहको सरकारी शिक्षक बन्ने चाहना पुरा गर्न सक्नुहुन्छ। नेक्स्ट क्वेसन हामी अगाडि बढ्यौँ। विद्यार्थीले गरेको राम्रो कार्यका लागि उसलाई स्टेसनरी सामान दियो भने यो कुन प्रकारको पुनर्बल हो? ल साथीहरू कमेन्ट गर्नुहोस् त, कुन प्रकारको पुनर्बल हो त यो? ल रचना लामिछाने, क्लास सकिया छैन। दिपना लम्जेल सर म नि क्लास लिन चाहन्छु, जोइन। ओके, तपाईँले के गर्नु पर्छ दिपनाजी भन्दाखेरि स्क्रिनमा दिएको नम्बरमा चाहिँ तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। लास्टमा 115 वाला नम्बर छ, त्यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। ल ओके दिपनाजी। सङ्गीता, विद्यार्थीले गरेको राम्रो कार्यका लागि उसलाई स्टेसनरी सामान भनेको के होला थाहा छ? कपी, पेन्सिल, इन्स्ट्रुमेन्ट बक्सहरू हो, यस्ता कुराहरू मैले पनि लिएको छु भन्नुभयो। नमस्कार राज्य लक्ष्मी ठकुरी। ठिक छ। प्रतिनिधि पुनर्बल, सकारात्मक अभौतिक पुनर्बल, सकारात्मक भौतिक पुनर्बल, सकारात्मक शाब्दिक पुनर्बल हो। यसरी हामीले चारवटा अप्सन दिएका छौँ। तपाईँले चाहिँ कुन अप्सन बेस्ट हुन्छ साथीहरू प्लिज सबैले कमेन्ट गर्नुहोला। पेजलाई तपाईँहरूले व्यापक सेयर गरिदिनुहोस् त। पदम सरले गुरुमन्त्रमा मात्र पढाउँछु भन्नुभएको थियो त, अब यहाँ नि क्लास भइरहेको छ, उहाँले थाहा छैन के भन्नुभएको थियो। क्लास चाहिँ हाम्रोमा पनि भइरहेको छ। आज साँझ 8 बजे पछाडि तपाईँले जुममा उहाँलाई भेट्न सक्नुहुन्छ है। पदम सरको क्लास आज साँझ 8 बजे छ, तपाईँले उहाँलाई जुममा भेट्न सक्नुहुन्छ। जुम आइडीको लागि स्क्रिनमा दिएको नम्बरमा तपाईँले कन्ट्याक्ट गर्नुहोला है। ल ओके, प्रायले एन्सर मिलाउनु भएको छ। अब यसको हामी एन्सर चेक गर्छ साथीहरू, हेर्नुहोस् त। प्रतिनिधि, सकारात्मक, सकारात्मक अभौतिक, सकारात्मक शाब्दिक, सकारात्मक भौतिक। अब यस्तो कुरा के छ भन्दाखेरि चाहिँ हेर्नु है, यो कुरा आउला नि सर, यो भने के हो त भन्नु न सोध्नु होला मलाई। ठिक छ। अब कुरा आउँछ प्रतिनिधि भनेको के हो? सेलेक्सन गरिएको, छानिएको, सबैबाट आएको एउटा व्यक्ति भन्छौँ नि हामी, एउटा चिज है, त्यो के हो चाहिँ प्रतिनिधि पुनर्बल भयो कि उसले राम्रो कार्य गर्छ, धेरैवटा राम्रो कार्य गर्छ भने एउटा सेलेक्ट गरेर एउटा पुनर्बल दिउँ न, यो भने के हो त भन्दाखेरि चाहिँ प्रतिनिधि पुनर्बल भयो। अर्को छ यो के हो? पोजिटिभ। हेर्नु है, पोजिटिभ सकारात्मक अभौतिक भने कस्तो हो? राम्रो दिने, ठिक छ, पुरस्कार दिने, तर के दिने? अभौतिक चिज दिनु पर्यो। अभौतिक भनेको कस्तो होला त? अब जस्तै के हुन सक्छ, उसको चाहिँ राम्रो अङ्क दिने हुने हो कि अथवा उसलाई अरू कुराहरू दिने हो कि, अभौतिक भयो है। अब आयो शाब्दिक भने के हो थाहा छ? ओके, स्याबास, राम्रो गर्नुभयो, ठिक छ, यस्तै गरेर जानु होइन। शब्दबाट पुरस्कार दिने, त्यो के भयो? शाब्दिक भयो। यो भनेको चाहिँ पोजिटिभ पनि हुनु पर्यो, के हुनु पर्यो? सामग्री पनि हुनु पर्यो। हेर्नु है, सामग्री पनि हुनु पर्यो नि त। हो, यसलाई भनिन्छ जस्तै स्टेसनरी दिने होइन, किताबहरू दिने, कुनै चाहिँ अरू सामानहरू दिने, मेटेरियलहरू दिने होइन, हो, यसलाई भन्छौँ हामी सकारात्मक भौतिक पुनर्बल। ठिक साथीहरू, केही भए कमेन्ट गर्नुहोस् है। र आजको लागि क्वेसन नम्बर 9, बहुभाषिक, बहुभाषिक बहुजातीय विविधतापूर्ण हाम्रो देशमा यस कुरालाई सम्बोधन गर्न कुन पाठ्यक्रम लागू गरिएको छ? बहुभाषिक बहुजातीय विविधतापूर्ण हाम्रो देशमा। ओके, यसलाई राख्नु पर्यो इन्भर्टेड कमामा, हेर्नु है यस्तो हुन्छ। ल, हाम्रो देशमा यस भनाइलाई, यस कुरालाई सम्बोधन गर्न कुन पाठ्यक्रम लागू गरिएको छ? ल, स्थानीय, एकलपथीय, सरको बुझाउने तरिका अत्यन्तै राम्रो। ओके, धन्यवाद रेजिना पोखरेल। स्थानीय, एकलपक्षीय, एकीकृत, विषयगत पाठ्यक्रम। ल ओके साथीहरू कमेन्ट गर्नुहोस् प्लिज। ल ओके, बहुजातीय बहुभाषीय, हेर्नु है, तपाईहरु सबैले पढ्नु भएको छ नि, छ कि छैन? नेपाल बहुजातीय बहुभाषीय विविधतापूर्ण संस्कार भएको 4 वर्ण 36 जात बसोबास गर्ने मुलुक हो भनेर पढ्नु भएको छ होला हैन? ल ओके, गगन, सुरेन्द्र, देवीलाल है, शान्ता, प्रकृति, सृजना, देवकी, अझै कमेन्ट गर्नु, दुर्गा बुढा कमेन्ट गर्नुहोस् अझै। ल ओके, सन्जु राणा, सुरज खनाल, ठिक छ। ल अब हामी यसको एन्सर चेक गर्छौँ है। हेर्नुहोस् त, एकल पक्षीय, एकल पथीय हुनुपर्ने, एकीकृत, विषयगत। एन्सर के रहेछ? स्थानीय पाठ्यक्रम। किन भन्दाखेरि तपाईँले कुरा यसमा के गरी बुझ्नु पर्यो भने बहुभाषिक बहुजातीय विविधतापूर्ण कहाँ हुन्छ? यो स्थानीय कुरा भयो नि त होइन, स्थानीय कुरा भयो। यस्ता कुराहरू समेटेर पालिकाले, गाउँपालिकाले, नगरपालिकाले के गर्न सक्छ भन्दाखेरि चाहिँ स्थानीय पाठ्यक्रम बनाएर लागू गर्न सक्छ। हो, हामी यसलाई के भन्छौँ? स्थानीय पाठ्यक्रम भन्छौँ। एकीकृत भनेको के हो? एक वा एकभन्दा, दुई वा दुईभन्दा बढी विषयहरू एक ठाउँमा समेटेर बनाइएको पाठ्यक्रम। एकलपथीय है, यो पथीय, एकलपथीय, एकलपथीय भने कस्तो भन्दाखेरि चाहिँ एउटा क्षेत्रपट्टि जाने। अहिले के छ नेपालमा चाहिँ 9 देखि 12 विद्यालय शिक्षा 9 देखि 12 सम्म एकलपथीय पाठ्यक्रम छ, एकलपथीय पाठ्यक्रम छ। अब आयो विषयगत भन्ने त कुरा पनि बुझिहाल्नुहुन्छ, नेपाली छुट्टै, अङ्ग्रेजी छुट्टै, गणित छुट्टै, सामाजिक छुट्टै, विज्ञान छुट्टै गरेर पढाउने होइन त। हो, यसलाई भन्छौँ हामी विषयगत पाठ्यक्रम। ल ओके, अब हामी जाउँ अर्को क्वेसन 10 नम्बर, बहुउद्देशीय सामग्री देखाएका मध्ये कुन हो? प्रदर्शन board, smart board, flatin board, black board. ल साथीहरू कमेन्ट गर्नुहोस् त, एकदम सजिलो क्वेसन हेर्नु है, तपाईँ नबिगारिकन कमेन्ट गर्नुहोस् त, हेरौँ ल। बहुउद्देशीय सामग्री देखाएका मध्ये कुन हो? प्रदर्शन board, smart board, flatin board, black board. 10 को बी जमुना, पहिलो कमेन्ट पढेँ मैले है। सुरेन्द्र मण्डल, आरती यादव, दिपना, सरीलाल, लालमणि, गणेश, शर्मिला, अ भन्ने यहाँ छैन हौ मिस, देवीलाल, अर्जुन, शान्ति, ओके, अझै सविता, दमनराज कठायत। ओके ठिक छ। ल अब हामी यसको एन्सर हेर्छौँ है। प्रदर्शन board, flatin board, black board, smart board. ल हेर्नुहोस्, नामै छ बहुउद्देश्य भने के हो थाहा तपाईँहरूलाई? एकभन्दा बढी उद्देश्य भएको है, धेरैवटा, एउटा बोर्डमा धेरैवटा काम गर्न मिल्छ। जस्तै के हो एउटा भन्दाखेरि चाहिँ प्रदर्शन बोर्डमा मिल्दैन, एउटा मात्रै चिज देखाउन मिल्यो है प्रदर्शन बोर्डमा। यो आयो फलाटिन बोर्ड। थाहा छ यसको बारेमा के हो? फलाटिन बोर्ड भनेको के हो भन्दाखेरि चाहिँ तपाईले तयार गरेका सामग्रीहरू टाँस्नको लागि, त्यहाँ देखाउनको लागि है, फलाटिनको एउटा कपडामा, काठको फ्रेममा राखेको बोर्डलाई फलाटिन बोर्ड भनिन्छ। ओके, त्यहाँ तपाईले चिजबिजहरू टाँसेर थम्पिनले वा त्यहाँ खल्तीहरू भएको होला खल्तीमा राखेर स्टुडेन्टलाई सो गर्न सक्नुहुन्छ। ब्ल्याक बोर्ड भन्नै परेन, हामी योसँग धेरै चिर परिचित छौँ। तपाईहरू धेरैजना यही ब्ल्याक बोर्डबाट पढेर आउनुभएको होला है। ओके, अब स्मार्ट बोर्ड त अहिलेको लागि लेटेस्ट भयो। ओके, लेटेस्ट भयो, ठिक छ कि छैन? लेटेस्ट भयो नि। अब धेरै अहिलेका स्कुलहरूमा आधुनिक बोर्डहरू, स्मार्ट बोर्डहरू प्रयोग गर्न थालिएको छ, जहाँ त्यहाँबाट चाहिँ डाइरेक्ट के गर्न मिल्छ, स्लाइड बनाएर सेयर गर्न पनि मिल्छ, युट्युब कनेक्ट गरेर भिडियो देखाउन पनि मिल्छ हैन, लेखेर पढाउँछु भने पनि मिल्यो, तपाईलाई के छ तपाईको सामग्रीहरू सो गरेर पढाउन पनि मिल्यो। यसलाई भन्छौँ हामी बहुउद्देशीय सामग्री। नेक्स्ट क्वेसन भन्दा अगाडि हेर्नु सबैले, अब चाहिँ तपाईहरुको लागि 75 सेट, 75 सेटहरू पनि बजारमा उपलब्ध छन्। माध्यमिक तहको, निम्न माध्यमिक, प्राथमिक तह, जसलाई हामी के भन्छौँ, आधारभूत तह पनि भन्छौँ। पदमराज सर, मित्र सर, कैलाश सरको बुकहरू विद्या विकास पब्लिकेसनबाट। ओके, ल तपाईँहरूले चाहिँ खरिद गर्न सक्नुहुन्छ। ल शान्ताले के लेख्नुभयो? यस, गुड। मखमल कपडा काठमा अडियाएर बनाएकोलाई के भनिन्छ? हामी फ्लाटिन बोर्ड भन्छौँ, राइट। ओके, नेक्स्ट क्वेसन हेर्नुहोस् अब 11 नम्बर, शिक्षण सिकाइ क्रियाकलापलाई प्रभावकारी बनाउन दिएका मध्ये कसको भूमिका बढी हुन्छ? पाठ्यक्रम, पाठ्यपुस्तक, विद्यार्थी, शिक्षक। ल कमेन्टमा तपाईँले। पदम सरको ह्यान्ड्स आउट पनि देखाइनु। रेजिना के लेख्नु बुझेन मैले। ओके, जसिता साई विज्ञापन त गर्नु पर्यो हौ। मुकेश कुमार अगरिया, जयराज अमिन, निरुता सोडारी, मिलन अजय, सुरेन्द्र मण्डल, दमनराज कठायत, अमृता देवीलाल के, मदन राजवंशी, राज्यलक्ष्मी ठकुरी, शान्ता कुँवर शिक्षक भन्नुभयो, जानुका पोखरेल डी शिक्षक भन्नुभयो, सरिता महतो शिक्षक। ल तपाईँहरू शिक्षक बन्नु भन्नेमा के हो साथी हो? शिक्षण सिकाइ क्रियाकलापमा सबभन्दा प्रभावकारी बनाउन कसको भूमिका बढी हुन्छ भन्दाखेरि हेर्नुहोस् त, अब प्रभावकारी बनाउन देहाएका मध्ये कसको भूमिका बढी हुन्छ? ल के, पाठ्यक्रम, पाठ्यपुस्तक, शिक्षक, को आयो? विद्यार्थी। विद्यार्थीको भूमिका सबभन्दा बढी हुन्छ है साथीहरू, ठिक छ। जस्तै पाठ्यक्रम आफ्नो ठाउँ भइहाल्यो है, ठिक छ। पाठ्यक्रमले त बाटो देखाइदिने हो। ओके, पाठ्यपुस्तक पनि एउटा शिक्षण सिकाइ सामग्रीभित्र पर्यो। अब तपाईँहरू झुकिनुहुन्छ होला होइन, विद्यार्थी हो कि शिक्षक हो? क्रियाकलापलाई बढी प्रभावकारी बनाउन कसको भन्दाखेरि चाहिँ विद्यार्थीको। जसले पढ्ने हो, जसले शिक्षण सिकाइ क्रियाकलाप गर्ने हो, उनै एटेन्सनमा छैन भने के गर्छन् र सर? शिक्षक नभए त हाम्रो कुरै भएन, तपाईँले कुरै बुझ्नु भएन सर। ओके, यस्तो हो, शिक्षक र विद्यार्थी दुवै हुन सक्छन् होइन, दुईटा मध्ये कम्पेयर गर्नु न साथी, दुईटा मध्ये एउटा बेस्ट हेर्नु, के बेस्ट हेर्नु, बेस्ट कहिले पनि चाँडै अवसर सही त हुँदैनन् नि, हो, ठिक छ। पाठ्यक्रम अनुसार सिक्ने हो मन्जु, होइन भनेको छैन मैले। पाठ्यक्रम अनुसार किताब पढ्ने हो, किताब अनुसार शिक्षकले पढाउने हो, विद्यार्थीले पढ्ने हो है। त्यसैले चाहिँ के हुन्छ, विद्यार्थी के हुनु पर्यो, सबभन्दा बढी एटेन्सनमा बस्नु पर्यो नि त, उनीहरूले चाहिँ बल्ल सिक्न सक्छ। शिक्षकले जतिसुकै कराए पनि चिच्याए पनि पढ्ने विद्यार्थीले सिक्न चाहँदैन भने तपाईँ सिकाउन सक्नुहुन्छ? ल भन्नुहोस्। त्यसैले गर्दाखेरि यो शिक्षा हो के साथीहरू, शिक्षा हो। शिक्षक त एउटा के हो, गाइडेन्स गर्ने व्यक्ति होइन। तपाईँहरू पढ्दै हुनुहुन्छ नि अहिले है, तपाईँहरू पढ्दै हुनुहुन्छ नि हाम्रो क्लास। म यहाँ एकोहोरो कराए पनि, भने पनि, इक्जाम्पल दिए पनि तपाईँहरूले पढ्ने हो नि, मैले पढ्दिने हो र? तपाईँहरूले पढ्ने हो नि। तपाईँहरूले सिक्ने चाहना हुनु पर्यो नि। त्यो चाहना नै छैन भने तपाईँ जति कराउनु सिकाउनु जे गर्नुहोस्, मैले कराएको गयो। त्यसैले गर्दाखेरि ठिक छ। ल आदि अर्याल गेवाल नमस्कार भन्नु, नमस्कार, ठिक छ। ल आजको लागि नेक्स्ट क्वेसन हेर्नु। कक्षा कोठा व्यवस्थापन अन्तर्गत गरिने क्रियाकलापहरू निर्धारण गर्ने कार्य कक्षा कोठा व्यवस्थापन कुन पक्ष अन्तर्गत पर्छ? योजना, सङ्गठन, निर्देशन, नियन्त्रण। Yes Asmita Rai, good. Yes, teacher भनेको बाटो देखाउने हो, तर विद्यार्थीले बाटो अपनाएन भने अर्थ रहँदैन, राइट। योजना, सङ्गठन, निर्देशन, नियन्त्रण। ल 12 को ABCD। आरती अर्याल धन्यवाद। बालाराज, शान्ता कुँवर, अर्जुन बुढा, सुस्मिता सिडी, दिपना सन्जु, ल दिपनाजी पनि गोलो। मदन राजवंशी शिक्षक एक सहजकर्ता, गुड। सुशीला, दिल्ली प्रसाद, अमिन मुगा, ल मुकेश कुमार, ल ओके ठिक छ साथीहरू। अब हामी अर्को एन्सर, यसको एन्सर चाहिँ गरौँ ल। आदिति, सरिता, देवीलाल 12 को डी हो कि भन्नुभयो। एकछिनमा म तपाईँहरूलाई चाहिँ हेराउँछु कुन चाहिँ एन्सर सही रहेछ। हेर्नु है, सङ्गठन, नियन्त्रण, निर्देशन, एन्सर कुन रहेछ? योजना है, योजना चाहिँ एन्सर सही रहेछ। हेर्नु एकपल्ट ल, व्यवस्थापन हामीले अस्ति मैले पनि थोरैमा पढाएको थिएँ कक्षा कोठा व्यवस्थापनको बारेमा। क्रियाकलापहरू निर्धारण गर्ने कार्य, तपाईँले के बुझ्नु पर्यो? तपाईँले कार्य हेर्नु हुँदो रहेछ। पहिलो तपाईँले कार्य हेर्नु साथीहरू, कार्य हेर्नु है, कार्य हेर्नुहोस् त। क्रियाकलाप के गर्ने रे? क्रियाकलाप निर्धारण गर्ने कार्य कसले गर्छ? योजना। कुन कार्य गर्ने? तपाईँ कक्षा कोठा व्यवस्थापन गर्दै हुनुहुन्छ भने पछाडि के हो? तपाईँले चाहिँ योजना बनाउनु पर्यो कि परेन? मैले भोलि क्लासमा गएर के गर्छु, आज के गर्नु पर्यो? प्लानिङ गर्नु परेन? सङ्गठन गर्ने हो र अहिले निर्देशन अहिले गर्ने हो, निर्देशन अहिले गर्ने हो, निर्णय अहिले गर्ने हो होइन नि। तर के गर्ने हो? प्लानिङ चाहिँ अहिले गर्ने हो, ट्रिक लगाउने हो शिक्षामा, नत्र काम छैन। शान्त कुँवर, ओके। फर्स्ट के गरिन्छ? प्लानिङ। तपाईँले फर्स्ट भन्ने कुरा भन्नु गर्नै परेन है शान्ताजी। के गर्नु पर्यो भन्दाखेरि चाहिँ यहाँ हेर्नुहोस् है, क्रियाकलाप के भनेको छ? शब्द, तपाईँले शब्द ख्याल गर्नु कि निर्धारण गर्ने, निर्धारण गर्ने है। विद्यार्थी नभनेर सिकारु भन्न मिल्छ नि है सर? ओके, सिकारु भन्न मिल्छ, एकदम गुड क्वेसन, सिकारु भन्न मिल्छ है साथी। ल दिपनाजी, अलि शिक्षक बन्ने पालो देखाउनु पर्यो है तपाईँको। ल योजना, सङ्गठन भनेको चाहिँ के हो? ल भन्नुहोस्, यसको अर्थ के हो? तपाईँले बुझ्नै भएको छैन। तपाईँले चाहिँ के हेर्नु पर्यो भने नि, यहाँ हेर्नु न एकपल्ट के लेखाएको छ, निर्धारण भने पछाडि के हो त्यो? योजना बनाउनु पर्यो नि त। अब आयो सङ्गठन होइन त। सङ्गठन भनेको ती क्रियाकलापलाई एकत्रित गर्ने, संयोजन गर्नु पर्यो नि त। संयोजन गर्ने, कति बेर पढाउने, कुन क्रियाकलापलाई कति समय छुट्याउने है, ती कुराहरू भने के हो? सङ्गठन गर्ने होइन त। अब आयो निर्देशन भने के हो भन्नुहोस् त ल। कक्षा कोठामा प्रवेश गरे पछाडि कुन क्रियाकलाप कसरी गराउने भनेर निर्देशन दिने, अराउने, कुनै काम गर्नु नगराउनु, के हो त्यो? क्रम मिलाउनु सङ्गठन हो। ओके, सङ्गठन हो। त्यही त क्रम मिलाउनु भनिसकेँ त मैले, क्रम मिलाउने भनेर त, क्रम मिलाउने भन्दा भनेको त भनिसकेँ मैले, कुरै त गरिसकेँ। क्रम मिलाउने भने कस्तो भन्दाखेरि चाहिँ कुन समयमा के काम गर्ने भनेर त हो नि। के लेख्नुभयो रमेश भट्टले? ओके ल ल हेर्नुहोस् है, अब आयो अन्तिम के हो? नियन्त्रण भनेको के हो त भन्दाखेरि चाहिँ कसरी आफ्ना क्लासरुमका विद्यार्थीहरूलाई उनीहरूले कार्य कसरी गर्छन्, कसरी गर्न सक्छन्, आफ्नो अन्डरमा राख्ने। क्लास हामी भन्छौँ नि, क्लासरुम कन्ट्रोलिङ भन्छौँ हामी है। जस्तै कहिलेकाहीँ कुनामा हल्ला होला, त्यहाँ चाहिँ राम्रो काम गरे छैन होला, त्यो ग्रुपमा समस्या पर्यो होला, त्यहाँ केही भयो होला, क्वेसन गर्यो होला, त्यसलाई चाहिँ आफ्नो अधीनमा राख्नु भनेकै नियन्त्रण हो। ओके ठिक छ ल, आजको लागि नेक्स्ट क्वेसन हेर्नुहोस् त। नेपालको संविधान अनुसार प्रत्येक नागरिकलाई कुन शिक्षामा पहुँचको हक हुने व्यवस्था गरिएको छ? ल कमेन्ट साथीहरू, कमेन्ट गर्नुहोस् त। पहुँचको हक हुने व्यवस्था गरिएको छ। ल के विद्यालय शिक्षा, माध्यमिक शिक्षा, आधारभूत शिक्षा, प्राथमिक शिक्षा। ल साथीहरू कमेन्ट गर्नुहोस्। शान्ता, विक्रम, अमिन, विद्यालय, माध्यमिक, आधारभूत, प्राथमिक शिक्षा, माध्यमिक भन्नुभयो।
निशा, जमुना, सरिता, अझै कमेन्ट गर्नु साथीहरू। आरती, खिलु, देवीलाल, ओके कमेन्ट गर्नुहोला। देवीलाल, प्रमोद सापकोटा, टिका, अस्मिता है, अस्मिता, ल ओके ठिक छ है साथी। ल अब हामी हेर्छौँ ल यसको सही एन्सर के रहेछ चेक गर्नुहोस् त। विद्यालय शिक्षा, माध्यमिक शिक्षा, प्राथमिक शिक्षा, एन्सर सही कुन रहेछ? आधारभूत शिक्षा, अरू केही भन्नु परेन। संविधान अनुसार, नेपालको संविधान अनुसार प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुने व्यवस्था छ, यति भने हुन्छ। यो कसले भनेको? मैले भनेको होइन, संविधानले भनेको। कहाँ लेखाएको छ? धारा 31 मा। तपाईँले पल्टाएर हेर्नु होला, धारा 31 मा के लेखाएको छ? शिक्षा सम्बन्धी हक लेखाएको छ होला होइन। 5वटा बुँदा छन्, ठिक छ। यो कहाँ छ? यो छ पहिलो बुँदामा छ, पहिलो बुँदामा यही छ। तपाईँ सर हेर्नु होला, पढ्नु होला है, ठिक छ। ल आजको लागि नेक्स्ट क्वेसन हेर्नुहोस् के रहेछ अब। नम्बर 14, शिक्षा नियमावली 59 संशोधन सहित अनुसार साधारणतया कति वर्षसम्मका निरक्षर व्यक्तिहरूलाई आधारभूत प्रौढ साक्षरता शिक्षा दिने व्यवस्था छ? ल के सबैले कमेन्ट गरिदिनुहोस् त। शिक्षा नियमावली 59 अनुसार साधारणतया कति वर्षसम्मका निरक्षर व्यक्तिहरूलाई आधारभूत प्रौढ साक्षरता शिक्षा दिने व्यवस्था छ? शान्ता, कोपिला, पदमराज, लक्की कमेन्ट गर्नुहोस् अझै साथीहरू। अमिन, शीतल, अस्मिता राई सर आधारभूत भने बित्तिकै अनिवार्य पनि जोडिन्छ होइन। निशा राणा, निशा राणा, तपाईँले चाहिँ के गर्नु पर्यो भन्दाखेरि पहिलो बुँदा पढ्नुहोस् न, प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ लेखाएको छ है। तपाईँले भन्नुभएको अनिवार्य भनेको कहाँ छ? त्यो त छ बुँदा नम्बर 2 मा। ओके, त्यहाँ पनि छ, नभएको चाहिँ होइन। ल के अब यसको हामी एन्सर चेक गर्छौँ है। एकपल्ट हेर्नुहोस् त एन्सर के रहेछ। 15-70, 15-60 माथिका सब 15 वर्ष माथि, 15-45 वर्षसम्मकालाई हेर्नु है के रहेछ। अब शिक्षा नियमावली 59 संशोधन सहित भनेको के हो अनुसार चाहिँ 15 देखि 45 वर्षसम्मका व्यक्तिहरूलाई आधारभूत प्रौढ साक्षरता शिक्षा दिने व्यवस्था गरिएको छ। के ल के लेखेको छ? अनौपचारिक शिक्षा पढ्नु भएको छ कि छैन? शिक्षा नियमावली अनुसार हेर्नु है, शिक्षा नियमावली अनुसार अनौपचारिक शिक्षा, अनौपचारिक शिक्षा 4 प्रकार हेर्नु है, 4 प्रकार अनौपचारिक शिक्षा 4 प्रकार हुन्। ल भन्नुहोस् एक कुन हो? एक भन्नु त के रहेछ हामी हेरौँ। एक के हो? आधारभूत प्रौढ, यहीँ लेखाएको छ नि यो आधारभूत प्रौढ साक्षरता भयो है। बी नम्बर भन्नुहोस् त कुन रहेछ हामी हेरौँ, कमेन्ट हेरौँ ल। ओके ल कमेन्ट गर्नुहोस् त बी के रहेछ? साक्षरोत्तर, साक्षरोत्तर शिक्षा। ओके साक्षरोत्तर शिक्षा। ल भन्नुहोस् सी नम्बर के हो? अब तपाईँले कमेन्ट गर्नुहोस् त, कमेन्ट हेरौँ। सर आज किन यस्तो लेट आउनु भएको कि मलाई मात्रै थाहा नभएको? ओके लेटै भयो आज, थोरै प्राविधिक समस्या पर्यो है निशा। अर्को भन्नुहोस् के हो? निरन्तर होला, 3 नम्बरमा हो, निरन्तर शिक्षा भन्ने छ। ओके निरन्तर शिक्षा भन्ने छ। अब डी नम्बरमा भन्नुहोस् के छ शिक्षा प्रकार? वैकल्पिक शैक्षिक कार्यक्रम भन्ने छ है साथी, वैकल्पिक शैक्षिक कार्यक्रम भन्ने छ। ल 4 प्रकारका के रहेछन् भन्दाखेरि चाहिँ अनौपचारिक शिक्षा रहेछन्। हामीले पहिलो कुन हेऱ्यौँ? आधारभूत प्रौढ साक्षरता शिक्षा 15 देखि 45 वर्षसम्मकाले चाहिँ लिने शिक्षा भयो। यो चाहिँ शिक्षा नियमावली 2059 को नवौं संशोधनले भनेको है, ठिक छ। ल के आजको लागि हामी अब हेर्छौँ लास्ट क्वेसन के रहेछ है।
शान्ता कुँवर वैकल्पिक लेख्नुभयो। ओके, ठिक छ। ल नेक्स्ट क्वेसन, अन्तिम नम्बर, शैक्षिक गुठीको लेखा परीक्षण कसले गर्दछ? कसले गर्दछ? ओके, ल सबैले कमेन्ट गर्नु साथीहरू। शैक्षिक गुठीको लेखा परीक्षण कसले गर्दछ? स्थानीय तहले तोकेको लेखा परीक्षक, इकाइ प्रमुखले तोकेको लेखा परीक्षक, मान्यता प्राप्त लेखा परीक्षक, महालेखा परीक्षकको कार्यालय। कसले गर्दछ? शैक्षिक गुठी तपाईँले सुन्नुभएको होला नि, विद्यालयहरू गुठी विद्यालय पनि हुन्छन्, गुठीमा आबद्ध विद्यालयहरू पनि छन् नेपालमा है। सामुदायिक विद्यालय छन्, संस्थागत विद्यालय छन्, गुठीमा आबद्ध विद्यालयहरू पनि छन्। ओके, ल मिलन, सङ्गीता, सन्जु, संस्कृति, पङ्गिनी, क्रिस्टियन, सरिता, अस्मिता राई, उपिन्दर नारायण, दिपना, संस्कृति। ओके, ठिक छ, भयो। साथी दुईपल्ट कमेन्ट नगर्नु न। ल के भयो है, यसको हामी एन्सर चेक गरौँ के रहेछ। स्थानीय तहले तोकेको लेखा परीक्षक होइन, यो रङ एन्सर है। इकाइ प्रमुखले तोकेको लेखा परीक्षक, यो पनि रङ। महालेखा परीक्षक कार्यालय, त्यो पनि रङ। अरू के हुन्छ? मान्यता प्राप्त लेखा परीक्षकले शैक्षिक गुठीको के गर्छ अब? लेखा परीक्षण गर्छ। ल हेर्नुहोस्, यस्ता क्वेसनहरू झुकिन्छन् है। त्यही भएर हामी भन्छौँ नि, शिक्षाले डुबाउँछ साथीहरू है, शिक्षाले डुबाउँछ नि। ओके, ल लेख्नुभयो, आयोगले सोधेको प्रश्न हो भन्नुभयो। ल तपाईँहरूले कमेन्ट गर्नुहोस् त, आज कति मिल्यो, कतिवटा क्वेसन मिलाउनु भयो है। ल कमेन्ट गर्नुहोस्, कतिवटा मिलाउनु भयो, कतिवटा क्वेसन मिल्यो, कमेन्ट गर्नुहोस् त। ल यस्ता हाम्रा क्लासहरू अझै पनि भइरहेका छन् है। ओके, पढाइ सेवामा तपाईँले चाहिँ यस्ता धेरै कक्षाहरू प्राप्त गर्न सक्नुहुन्छ, एकदम सस्तो। हेर्नु त, जम्मा 1500 भनेको त केही होइन, एक दिन खाजा खायो भने सकिन्छ। तपाईँले त्यो पैसाले तपाईँले चाहिँ आयोग तयारी गर्न पाउनुहुन्छ। यो भनेको त के हो, नसोचेको है, नसोचेको पैसा हो, एकदम थोरै, ज्यादै थोरै। दुईजना बसेर एक दिन खाजा खायो भने 1500 गयो, 1500 हिँड्यो। तर तपाईँले त्यही पैसा है शिक्षक सेवा आयोग तयारीमा लगानी गर्नुभयो भने तपाईँ चाहिँ माध्यमिक तहको, प्राथमिक तहको, आधारभूत तहको, ठिक छ, तपाईँले चाहिँ तपाईँ सरकारी शिक्षक बन्न सक्नुहुन्छ। तपाईँ हामीसँग सहकार्य गर्न सक्नुहुन्छ। तपाईँको हामी फोनको इन्तजार गरेर बसिरहेका छौँ। ल आशा छ तपाईँले हामीसँग जोडिएर यस्तै राम्रा क्लासहरू पाउनुहुनेछ। हाम्रो यो फिडब्याक क्लास हो, यो क्लास डेली हुन्छ, आइतबारदेखि शुक्रबारसम्म, शनिबार हुँदैन, बिदाको दिनमा पनि हुन्छ। प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म हुन्छ। प्राविधिक कारणले गर्दाखेरि आज अलि ढिला आयौँ हामी। ल भन्दै हामीसँग जोडिएर सहकार्य गर्न चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। भन्दै आजको लागि सबैलाई गुड इभिनिङ, गुड नाइट,